तपाईँलाई एउटा कुरा थाहा छ, यदि कोही एउटा मोटे मान्छेलाई हामीले यसरी देख्यौँ भने नि कस्तो घिच्चाने होला, भक्कु खाँदो रहेछ हेर कत्रो मोटे मान्छे भन्छ हामी। अनि फेरि त्यही मान्छेले जसो तसो गरेर जिउ घटाएर लुते भएर हिँड्दैछ भने केही समय बाद हेर्छु, ल्या यो मान्छेलाई के रोग लागेछ हौ है, हेर कस्तो कमजोरी भएछ भन्छ। अनि तपाईँलाई थाहा छ, जो मान्छे दिलाइ गर्छ, रमाइलो गर्छ, हाँसी ठट्टा गर्ने मान्छे कस्तो अनुशासन बिनाको मान्छे, छेचडा मान्छे छ भन्छ हामी क्या। अनि फेरि कोही मान्छे गम्भीर रूपमा बसिरहने मान्छे, आफ्नो धुनमा काम गर्ने मान्छे छ भने पनि यो कस्तो घोसे मान्छे छ हौ भन्छ हामी। फेरि कोही व्यक्ति त झन् डाइरेक्ट डाइरेक्ट बोल्ने बानी हुन्छ, लगभग मेरो पनि त्यस्तै छ बानी। कति कुरालाई डाइरेक्ट भन्ने व्यक्तिलाई अनुशासनहीनताको मान्छे, डिसिप्लिन छैन मान्छे, ठिक छैन भने घृणा गर्छौँ। अलिक राम्रो राम्रो लुगा लगाएर हिँड्ने मान्छेलाई पनि आमा कस्तो भयङ्कर भएर हिँड्छ है यो मान्छे त भनी पनि हाल्छ। फेरि कोही कोही बेला याद गर्नुहोस्, अलिक नराम्रो नराम्रो लुगा लगाएर हिँड्यो भने मान्छेले यो त गरिब न गरिब छ भने भनिदिइहाल्छ। याद गर्नुहोस् है, यो एउटा परम्परा छ मानिसहरूको। फेरि मैले कुरा किन तपाईँहरूलाई भने भन्दा नि, म हिजो आज धेरैचोटि नि स्वर्गीय सुभाष घिसिङलाई मिस गरिरहेको छु क्या। उहाँ एउटा साँचो गोर्खा जातिको हितको निम्ति सोच्ने, गोर्खा जातिलाई साँचो माया गरेर गोर्खा जातिलाई टुङ्गो पुर्याउन सक्ने लिडर थियो क्या। अनि हिजो आज त्यही कुराहरूलाई सम्झिँदै जाँदा म सम्झन्छु, जब स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खाल्यान्डको आन्दोलन गरे पश्चात हाम्रो आफ्नो मान्छेसँग लडेर उहाँले आन्दोलन गरे पश्चात हाम्रो आफ्नो मान्छेले धोका दिएर उहाँ तैपनि उहाँले एउटा डिजेसीलाई उहाँले स्थापना गर्नुभए पश्चात फेरि उहाँले सङ्घर्ष गर्दै जाँदा फेरि उहाँले राज्य केन्द्रलाई सम्झाएर बुझाएर उहाँले लगभग पहाडले छैटौँ अनुसूची पाउने लास्ट स्टेजमा पुगिसकेको अवस्थामा सरकारले हामीलाई पहाडलाई दुःख दिने षड्यन्त्र स्वरूप हाम्रोमा मानिसहरूमा एउटा एजेन्टहरू पठाइदियो। त्यस्ता डक्टरेट ज्ञानी बुद्धिजीवीहरूले सिक्स सेड्युल हुनु हुँदैन, सिक्स सेड्युल रोक्नुपर्छ भनेर अडियो क्यासेटहरू बाँडेको सुनेको मलाई पनि थाहा छ। अनि नेता पनि जन्माइदियो, लिडर पनि बनाइदियो, ठुलो ठुलो भाषण दियो। 2010मा गोर्खाल्यान्ड गोली ठोकेर मर्छु भन्ने मानिसको बिचमा झुटो झुटो गतिलो गतिलो झुटो झुटो कुराहरू गरेर सिक्स सेड्युललाई रोकाइदियो। अर्थात् हाम्रो पाउनु आँटेको कुरालाई नराम्रो प्रकारले लान्छना लगाएर सरकारले षड्यन्त्र गरेर जातिलाई टुक्राउन लागि जातिलाई लक्ष्यमा पुग्ने बेलामा हामीलाई धोका दिने गद्दारहरू जन्माइदियो त्यस्ता। र हामी त्यस्ता के भयौँ, छैटौँ अनुसूची पाउनदेखि रोकियौँ। रोक्नु त रोक्यो, तर ठुलो सपनासँग हामीलाई रोकाइदियो त्यो चिज चाहिँ, त्यो गोर्खाल्यान्डको सपना। गोर्खाल्यान्डको सपनासँग रोकिएर ठुलो आन्दोलन भयो, मानिसहरू विपक्षी लेस पहाड हुँदाखेरि पनि हामीलाई हाम्रै मान्छेले गद्दार गरेर त्यो जो गद्दार हिजो नै छैटौँ अनुसूची रोक्न आएको एजेन्ट हो भन्ने प्रमाणस्वरूप ती गद्दारहरूले गोर्खाल्यान्ड आन्दोलन जिटिएमा सीमित गराएर हाम्रो अधिकारहरू बिस्तारै बिस्तारै सबै कुरो खसाउन थाल्यो। अनि फेरि जसरी त्यो मोटेले ज्यादा खाएको भनेर घिचाने भनेको हिसाबले जसले चाहिँ पहाडलाई स्थापना गर्नुवाला थियो उसलाई पनि के भने त्यस्ता नराम्रो एलिगेसन लगाएर स्वर्गीय सुभाष घिसिङलाई पहाडबाट खेदाइदियो हामीले। जसले चाहिँ पहाडलाई डुबाउनुको निम्ति षड्यन्त्र गरेर जन्मियो त्यो नेतालाई चाहिँ फेरि हामीले माटो प्रेमी भन्यो, अर्थात् राष्ट्रिय नेता बनाइदियो गोर्खाहरूको। फेरि हामीलाई थाहा छ, अहिले झन् एमपी एमएलएहरू बनायौँ हामीले। एमपी एमएलए बनाएर बिजेपीलाई भोट दिएर पहाडले पठाएका छौँ। एमपिजहरू आउँछ पहाडमा, म गोर्खाल्यान्डको लागि आएको, गोर्खाल्यान्ड लिएर आउँछु, घरि पिपिएस ल्याउँछु, घरि छैटौँ अनुसूची 11 जात गोष्ठी ल्याउँछु, अर्थात् घरि के तयार हुँदैछ। यसरी ज्योति ज्योति रहने मान्छेलाई हामीले किन केही भन्दैनौँ? अनि फेरि त्यसकै कुरामा हेर्छु, हिजो अस्ति भर्खर पनि एमपीज्यूले ऊ गोर्खाको भविष्य पो सोच्ने व्यक्ति अरे, ल अचम्म लाग्दो, के चाहिँ भविष्य सोच्दैछ? बिजेपीले पहाडको निम्ति के सोचेको छ, पहाडलाई के दिएको छ? बिजेपीसँग मिल्ने जाने पार्टीहरू त म त साँच्चै भनौँ भने चाहिँ हिजो आज त डाइरेक्ट भन्दाखेरि त्योहरू गद्दारहरू हो, जातिलाई टुक्राउन, जातिलाई बर्बाद गर्न र जातिलाई डुबाउन खोज्ने हो। हामी पनि राज्य सरकारसँग मिलेको कारण गर्दा हामीलाई पनि त्यो एलिगेसनहरू लाग्छ घरिघरि, तर त्योभन्दा ठुलो एलिगेसन लाग्ने चाहिँ बिजेपीसँग मिल्ने अर्थात् केन्द्र सरकारसँग मिल्नेहरू त महागद्दार हो म भन्छु। हिजो आज हेर्दै थिएँ कतिजना नेताहरू चुनाव आउन आँट्यो, बिजेपीको नेताहरूलाई गएर के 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 पर्चीहरू, चिठीहरू, मेमोरेन्डमहरू दिँदै थियो। अब के यो चुनावको लागि पैसा माग्नु जानुभएको तपाईँहरू? अब 26मा चुनाव आउँदैछ, हामीलाई अलग्गै पैसा दिनुहोस्, हामीलाई डिमान्ड गर्नु। यस्तै परिस्थितिमा हामी डुब्दैछौँ। अनि फेरि जो निस्वार्थ भावनाले जसलाई चाहिँ सही प्रकारले काम गरेको व्यक्ति नढाँटिकन पहाडमा पञ्चायत व्यवस्था पुनर्स्थापना गर्नुभयो, पहाडलाई राम्रो प्रकारले ढाँचामा सरकारसित राम्रो लाइजनिङ गरेर पहाडमा चाहिरहेको हरेक कुराको व्यवस्थाहरू स्थापना गरिरहेको व्यक्तिलाई चाहिँ माटो विरोधी, जाति विरोधीको लान्छना लाग्छ। कसरी?
यो तपाईँहरूले कतै त्यो मोटे मान्छे हुँदाखेरि कतिजना मोटे मान्छेको शारीरिक बिमारी त्यस्तो हुन्छ, घिच्चाने हुँदैन। धेरै मोटे मान्छेले भक्कु खान्छ भन्ने छैन, तर उसलाई घिच्चानेको लान्छना लगाइदिइहाल्छ। कतिजना दुब्लो मान्छेले जिउ घटाएको हुन्छ धेरै कसरत गरेर, त उसलाई बिमारी छक्यो भने सिधा शङ्का गरिदिइहाल्छ मान्छेलाई। यस्तो प्रकारको लान्छना चाहिँ केवल हामीलाई मात्रै किन लाग्छ? जसले चाहिँ स्वर्गीय सुभाष घिसिङ, जसले पहाडलाई गोर्खाहरूको अन्तिम लक्ष्यसम्म पुर्याउन आँटिरहेको व्यक्तिलाई चाहिँ खेदाइदियो पहाडबाट, सरकारको एजेन्ट भएर पहाडलाई टुक्राइदियो, त्यो व्यक्तिलाई किन केही भनिँदैन? जसले चाहिँ रात दिन म गोर्खाल्यान्ड ल्याउँछु, भोलि नै ल्याउँछु, पर्सि नै ल्याउँछु, पिपिएस हुँदैछ, केही पाक्दैछ भनेर झुटो बोलिरहेको व्यक्तिहरूलाई किन कसैले केही भनिँदैन? यो त ठुलो प्रश्न हो। अब यो समयहरूमा मलाई लाग्छ तपाईँहरूले सेतोलाई सेतो, कालोलाई कालो भन्नु सिक्नुपर्छ, नत्र आउँदो दिनमा पहाडको भविष्य डमाडोल हुनेवाला छ। फेरि त्यही अशिक्षित, त्यही सरकारको एजेन्टहरू, सरकारको दलालहरू हिजोआज खुब देखा पर्ने भएको छ। फेरि सबैजना सरकारसित मिल्न तयार हुँदैछ। सम्पूर्ण पहाड होसियार बस्नु।